नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माणका गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने पछिल्लो समय काठमाडौँ महानगरपालिकाले आफ्ना हरेक वडा कार्यालयहरू निर्माण गरिरहेको छ, कहाँ कसरी काम गरिएको छ, यही सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले निर्माण गरिरहेको वडा भवन कसरी बनिरहेको छ, कहिले सम्पन्न हुन्छ, यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई दिने सेवा प्रवाहमा सहजता ल्याउनका लागि सुविधा सम्पन्न वडा कार्यालयहरूको भवन निर्माणमा तीव्रता दिएको छ। भवनको समस्याबाट गुज्रिरहेका वडा कार्यालयहरू हाल निर्माणका चरणमा रहेका छन्। सोही अनुरूप वडा नम्बर 4 को भवन हाल निर्माणाधीन अवस्थामा रहेको छ। 2075 साल माघ 27 गते महानगर प्रमुख विद्या सुन्दर शाक्यले शिलान्यास गर्नुभएको भवनको ढलानको काम सम्पन्न भइसकेको छ भने अन्य काम तीव्र रूपमा अगाडि बढिरहेको छ। भुइँतल्ला सहित 3.5 तल्ले निर्माणाधीन यस वडा भवनको भुइँतल्लालाई पार्किङको रूपमा प्रयोग गरिने योजना छ। त्यस्तै भवनको पहिलो तल्लामा वडाको प्रशासनिक कार्यहरू सञ्चालन हुनेछन्, जहाँ जनप्रतिनिधिहरूसँगै वडा सचिवको कार्यकक्ष रहनेछ। दोस्रो तल्लामा वडाका विभिन्न शाखाहरू रहनेछन् भने तेस्रो तल्लालाई बैठक कक्षका रूपमा प्रयोग गरिने बताउनुहुन्छ वडा अध्यक्ष मोहन विष्ट।
अब पहिलो तलामा चाहिँ हामी बस्ने कुरा छ। अब ग्राउन्ड फ्लोरमा पार्किङ रहनेछ, फर्स्ट फ्लोरमा हामी रहनेछौँ, सेकेन्ड फ्लोरमा विभागहरू रहनेछन्, थर्ड फ्लोरमा हल हुनेछ।
महानगरका केही वडा कार्यालय भाडाका भवनमा रहेको र कतिपय भूकम्पपछि क्षतिग्रस्त भएको हुँदा त्यस्ता कार्यालयहरूबाट सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्न असहज भएका कारण नयाँ भवन निर्माण गर्नु परेको हो। वडा नम्बर 4 को कार्यालय भवन भने बालुवाटार स्थित पुरानै स्थानमा 12 आना क्षेत्रफलमा तीव्रताका साथ निर्माण कार्य अघि बढिरहेको छ। प्यागोडा शैलीमा निर्माणाधीन भवन नेपाल राष्ट्र बैङ्कको मुख्य कार्यालय अगाडि र बालुवाटार महादेवको मन्दिरसँगै रहेको छ। 2072 सालमा गएको भूकम्पले क्षतिग्रस्त बनाए पश्चात वडा कार्यालयबाट उपलब्ध हुँदै आइरहेको सेवा प्रवाहमा समस्या पर्ने गरेको थियो। त्यति मात्रै होइन, सेवाग्राहीहरूले वडाबाट लिनुपर्ने सुविधा लिनको लागि सास्ती खेप्नु परेको थियो। कच्ची भवन भएका कारण पनि नयाँ भवन निर्माण गर्नु परेको अध्यक्ष विष्टको भनाइ छ।
अब नयाँ भवन बन्नुको कारण चाहिँ के छ भने हामीसँग जुन पुरानो भवन थियो त्यो कच्ची थियो, भूकम्पले हानेको थियो। त्यसमा त्यो हान्दा हान्दै पनि हामीलाई कोठा पनि कम थियो। त्यसैले गर्दा अब कच्ची भूकम्पले हानेको कोठा कम भएको हुनाले हामीले महानगरपालिकामा अनुरोध गऱ्यौँ। त्यही अनुरोधलाई महानगरपालिकाले सहर्ष स्वीकार गरेर निर्माणको काम अगाडि बढाइदिनु।
नयाँ वडा भवन बने पश्चात भने वडावासीहरूले सहज सुविधा पाउने विश्वास गरिएको छ। वडा कार्यालयको निर्माण लागत 3,65,11,923 रुपियाँ 95 पैसा रहेको छ।
काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानहरूमा व्यक्तिले अतिक्रमण गरेको सरकारी जग्गा सरकारको मातहतमा ल्याइएको छ। आइतबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल नेतृत्वको टोलीले सरकारी जग्गामा साइनबाेर्ड गाडी सरकारको मातहतमा ल्याइएको।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 3 ठाउँमा सार्वजनिक जग्गामा यो जग्गा नेपाल सरकारको हो लेखिएको बोर्ड राखिएको छ। टोलीले वडा 31 को आलोकनगर, वडा 10 को सहभागिता मार्ग र वडा 29 मा रहेको जग्गामा बोर्ड गाडेको हो। बोर्डमा जग्गाको विवरण उल्लेख गरिएको छ। यसरी राखिएका ठाउँमध्ये आलोकनगरमा 10 रोपनी 8 आना, सहयोगी मार्गमा 4 रोपनी र वडा 29 मा 14 आना 2 पैसा जग्गा रहेको छ। बोर्ड राख्नुहुँदै मन्त्री अर्यालले व्यक्तिको जग्गा सरकार मातहतमा ल्याउने कामको थालनी भएको र यो कार्यलाई निरन्तरता दिने बताउनुभयो।
एउटा क्षेत्र जुन जग्गा प्रशासनको क्षेत्र हो त्यो पनि एउटा व्यथिति रहेको महत्त्वपूर्ण क्षेत्र रहेछ। हामीले यो मन्त्रालय सम्हालिसकेपछि हाम्रा समस्याहरू के हुन्, सरकारी सार्वजनिक जग्गाहरूको संरक्षण कसरी गर्न सकिन्छ, यो विषयमा अध्ययन अनुसन्धान गर्दै हामी अगाडि बढिरहेका छौँ। अगाडि बढिरहँदा एउटा व्यथितिको जडको रूपमा रहेको जग्गा प्रशासनलाई हामीले व्यवस्थित गर्ने सन्दर्भमा सरकारको तर्फबाट जति पनि सरकारी सम्पत्ति, सरकारी जग्गाहरू, सार्वजनिक जग्गाहरू छ, त्यसको संरक्षण गरौँ भन्ने अभियान सरकारको तर्फबाट हामीले चालिसकेका छौँ।
संरक्षण गरिएको जग्गामा खेलकुद प्रशिक्षण केन्द्र स्थापना गर्ने वडा 31 को योजना रहेको छ। यस्तै वडा 10 मा संरक्षित जग्गामा यस अघि नै वडा कार्यालय बनाइएको छ भने बाँकी जग्गामा पार्क बनाउने योजना रहेको छ। यता वडा 29 ले अनामनगरमा सार्वजनिक शौचालय सहितको पार्क बनाएको वडा कार्यालयको भनाइ छ। सरकारी जग्गा संरक्षण कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव, प्रदेशसभा सदस्य, वडा अध्यक्ष, कार्यपालिका सदस्यहरूसँगै नापी कार्यालयका अधिकारीको पनि सहभागिता रहेको थियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहितको टोलीले महानगरको वडा नम्बर 28 धोबीधारा मार्गको अनुगमन गरेको छ। कुमारी सिनेमा हलदेखि पुतली सडक चोकसम्मको सडक खण्डमा विगतदेखि नै विभिन्न समस्या रहेका कारण सरोकारवाला निकायका प्रतिनिधि, स्थानीयवासी सहितको टोलीले आइतबार स्थलगत अनुगमन गरेको हो। अनुगमन पश्चात बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले स्थानीय सरकार मातहत खानेपानी, ढल, विद्युत लगायतका पूर्वाधार निर्माणको क्षेत्राधिकार नभएका कारण समस्या निम्तिएको बताउनुभयो।
जबसम्म स्थानीय सरकारमा यो खानेपानी, ढल निकास होइन, विद्युत, यो सारा सबै चाहिँ जबसम्म मातहतमा स्थानीय सरकारमा आउँदैन, यो समस्या जहिले पनि रहि नै रहन्छ। अब यो नेपाल सरकारले एकदमै अत्यन्त बुझ्नुपर्ने जरुरी छ यसमा। तैपनि हामी समन्वय गरेर अगाडि बढी नै राखेका छौँ होइन। काम अब जनतालाई कसरी हुन्छ त्यो राहत त हामीले दिनु नै पर्छ होइन। जनताको लागि नै आएको भएर हामी जनता जनप्रतिनिधिहरूले चाहिँ यो राहत दिनै पर्छ। अब जुन पहिला पहिला चाहिँ कता कताबाट डिभाइड गरेर लगिराखेको जुन सजिलो उपाय नहेरिकन घुमाएर फिराएर त्यो ढललाई चाहिँ लाँदाखेरि अहिले यो पुतली सडकको चाहिँ खोला बग्या जस्तो बग्या छ।
विगतदेखि स्थानीयले भोग्दै आएको समस्यालाई दीर्घकालीन समाधान गर्ने उद्देश्यले आफू स्वयंले स्थलगत भ्रमण गरेको जानकारी गराउनुहुँदै उपप्रमुख खड्गी श्रेष्ठले सरोकारवाला निकायसँग समन्वय गरी समस्या समाधान गरिने बताउनुभयो।
यसलाई चाहिँ पूर्ण रूपमा समाधान गर्नको लागि कहाँदेखि यो समस्या छ त भनेर अहिले मैले चाहिँ आफै आएर अवलोकन गरेको। जस्तै एक वडाबाटदेखि नै समस्याहरू देखेको छ। एक वडा र 28 वडा चाहिँ एउटा सँगै वडा परेको कारणले गर्दाखेरि उहाँहरूसँग समन्वय गरेर र महानगरपालिकाकै भएकोले जस्तै मेन रोड चाहिँ अब सडक विभागको पर्छ, भित्री रोड चाहिँ महानगरपालिकाको पर्ने भएको कारणले गर्दाखेरि अब वडा अध्यक्षज्यूहरूलाई राखेर, सडक विभाग राखेर, केयुकन राखेर, यो अब विद्युत पनि राखेर यो समस्या चाहिँ समाधान दिगो रूपमा समस्या समाधान गर्नको लागि म आफै चाहिँ अवलोकन, एक त मेरो कर्मथलो पनि भएकोले यो र अरूभन्दा पनि राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि हिँड्ने बाटो पुतली सडक चाहिँ कहाँदेखि चाहिँ यो चाहिँ ढलहरू चाहिँ खोला जस्तो रूपले चाहिँ जान्छ भन्ने कुरा चाहिँ मैले आफूले आज अवलोकन गर्न आएँ।
हाल काठमाडौँ महानगरपालिकाले कुमारी सिनेमा घरबाट धोबीधारा हुँदै पुतली सडक जोड्ने सडक कालो पत्रे सहित 2 फिटको ढल बिछ्याउने काम गरिरहेको छ। सडक विभागले पनि 3 फिटे ढल बिछ्याउने सहित बाटो निर्माणका लागि प्रस्ताव गरेको छ। स्थानीयवासीको माग अनुसार नक्साल भगवती बहालबाट बग्दै आएको ढलमा धोबीधारा मार्गको पनि ढल मिसाउनु पर्ने रहेको छ। धोबीधारा मार्गमा ढलको व्यवस्थापन हुन नसक्दा हाल स्थानीयको घरभित्र बर्खायाममा परेको पानी पस्ने गरेकाले ढल व्यवस्थापनको दीर्घकालीन समाधानको माग स्थानीयको रहेको छ।
अहिले जुन 3 फिटको सडक विभागले ढल हाल्ने भनेको छ, त्यो ढलले चाहिँ हाम्रो धोबीधारामा जुन अहिले यो नक्साल भगवती बहालदेखि बग्दै आएर धोबीधारा हुँदै बग्ने ढलले त्यहाँको स्थानीय मान्छेहरूलाई को घर घरमा ढल छिरिरहेछ, त्यो ढल चाहिँ अहिले जुन सडक विभागले हाल्ने जुन ढल छ 3 फिटको, त्यहाँ ल्याएर कनेक्ट गरिदिनुहोस्। त्यो भयो भने हाम्रो धोबीधाराको समस्या समाधान हुन्छ। होइन भने यो सिटी सेन्टरबाट स्टार्ट गरेर पुतली सडक लाने हो भने धोबीधाराको समस्या समाधान हुँदैन भनेर हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ।
मेन समस्या भनेको त्यहाँ पानी जुन चाहिँ हाम्रो मेरो घरतिर त हो, मेरो घरतिर चाहिँ बाढी आउँछ, पानीले बाढी पानी पर्ने बेला बर्सातको टाइममा। अब यो जुन चाहिँ अहिलेको सोलुसन निकालेको छ, यो राजकुलोलाई डाइभर्सन गर्ने, त्यो राजकुलोलाई डाइभर्सन गर्ने सोलुसन कार्यान्वयन भयो भने हामी बाढी पहिरोबाट बच्छौँ।
स्थलगत अनुगमनमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सहित वडा नम्बर 28 का अध्यक्ष, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, सडक विभाग, मेलम्ची खानेपानी आयोजना, महानगरका कर्मचारी र टोलवासीको सहभागिता रहेको थियो।
दर्शकवृन्द, यिनी विकास निर्माणसँग सम्बन्धित विभिन्न प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।